हाम्रो स्कुलको प्रिन्सिपल सर उहाँ।
उसलाई चाहिँ हामीले 1272 सालमा, 73 सालको सुरु सुरुमा होला, वैशाखतिर सायद हुनुपर्छ। यसलाई चाहिँ हाम्रो बस, स्कुलको बस ड्राइभरले बाटोमा भेटायो। भेटायो अब के भेटायो, कसरी भेटायो, अनि गर्नु पाएन। अनि ड्राइभिङ सिकेको छ, गाडी सबै चलाउँछ, लाइसेन्स बनाउनु पाएन। ए ड्राइभिङ साइभिङ सब सिकेको छ, के सबै चलाउँछ, अब ड्राइभिङहरू गर्नु पाएन होइन। अब
हेलो साथीहरू, welcome to my new blog. साथीहरू, आज हिँड्दै हिँड्दै जाँदाखेरि आज त्यही ठाउँमा आइपुगेको छु जहाँ हामीले केही वर्ष पहिला लामो समयसम्म हामीले काम गरेका थियौँ, सुन्ताखान माविमा। खासमा हामी नाटकको मान्छे, हामीले यो बालबालिकाको शिक्षामा सुधार कसरी गर्न सकिन्छ भनेर सोच्दै सोच्दै जाँदाखेरि शिक्षामा नाटकलाई प्रयोग गर्दाखेरि त्यसले बालबालिकाको शिक्षालाई राम्रो गर्न सक्छ, बच्चाहरू स्मार्ट हुन्छन्, कन्फिडेन्स हुन्छ, उनीहरू चाहिँ काम गर्न सक्छन् भन्ने कुराहरू करिब 2010-12तिर त्यो कुरा महसुस भएपछि हामी साथीहरू पहिलोचोटि ठाउँमा आएका थियौँ। यो ठाउँको नाउँ सुन्ताखान हो साथीहरू। यो त्यो माथि बादलले छेकेको, त्यो बादलले छेकेको त्यो माथिको त्यो पार्टलाई चाहिँ तारेभिर भनेर भन्छ। अब तारेभिर त्यतिखेर यो विशेष गरी तामाङ कम्युनिटीहरूको ठुलो बस्ती भएको ठाउँ यो तारेभिर। त्यो तारेभिरमा पहिला खासै केही पनि थिएन, त्यो सामान्य अब यो काम गर्ने मान्छेहरू दाईहरू बस्ने, अनि त्यसपछि पढ्नको लागि चाहिँ त्यो तल सुन्ताखान झर्नुपर्ने अथवा यहाँ तल गोकर्ण झर्नुपर्ने, यस्तो खालको परिस्थितिहरू थियो त्यतिखेर। तर अहिले चाहिँ तारेभिर त कहाँबाट कहाँ पुगिसकेछ भनेको पुरै होटेल, रेस्टुरेन्ट, रिसोर्टहरूको लागि जोन भएछ। एकदमै खुसी लाग्यो। यो सबै शिवपुरीको यो माथि देखिएको पार्ट सबै शिवपुरीको पार्ट हो। अनि यहाँ यो ठाउँमा सुन्ताखान मावि भन्ने थियो। म अहिले सम्झिन्छु Dhruv Bhandari, I think Dhruv Bhandari sir head sir हुनुहुन्थ्यो। र त्यसै गरी हाम्रो पुष्प सर भन्ने मेरो साथी, उहाँ चाहिँ म्याथ पढाउनुहुन्थ्यो। अनि पछि हामी ले सुरु गरेको संस्था स्पेस भन्ने एउटा थियो, त्योसँग जोडिएर हामी साथीहरू यहाँ सुन्ताखानमा आयौँ। अनि सुन्ताखानमा हामी आउँदाखेरि त्यतिखेर यो बाटो पनि थिएन, उकालो गोकर्णसम्म आएर त्यहाँबाट हामी कहिले हिँड्दै कहिले के गर्दै अनि यहाँबाट हामी जाने गर्थ्यौँ। यहाँ बस्तीहरू केही पनि थिएन। अनि त्यहाँ गएर बच्चाहरूसँग हामी चाहिँ त्यो नाटकको क्लासहरू लिने, अनि फेरि त्यहाँबाट यो एकदम हिलो बाटो बिस्तारै दुखम सुखम त्यहाँबाट फेरि फर्किने गर्थ्यौँ। र त्यसैसँग सम्बन्धित भएर हामीले करिब 4-5 वर्ष हामीले त्यहाँ सुन्ताखान माविमा काम गऱ्यौँ। र त्यो माविमा काम गर्दाखेरि पछि हामीले धेरै थुप्रै नाटकहरू स्कुलमा पनि हामीले मञ्चन गऱ्यौँ धेरै भाइ बहिनीहरूसँग। करिब 4-5 वर्ष जति होला काम गरेको। पछि हामीले एउटा चिल्ड्रेन्स थिएटर फेस्टिभल पनि गऱ्यौँ काठमाडौँमा। त्यो महोत्सवमा चाहिँ यो सुन्ताखान स्कुलका भाइ बहिनीहरूले भाग लिनुभएको थियो। त्यो मलाई लाग्छ त्यो नाटकको नाम नै तारेभिर भन्ने थियो। स्टोरी मैले आफै लेखेको। हुन त अब सबै 5वटा स्कुल सहभागी थिए, त्यो सबै कथाहरू मैले आफै लेखेको लेखन चाहिँ। तर पनि त्यो तारेभिर भन्ने स्टोरीमा काम गरेका भाइ बहिनीहरू म जस्तो अहिले कुमारी लामा भन्ने एकजना बहिनीलाई सम्झिन्छु, चाइना भारती भन्ने एकजना बहिनी हुनुहुन्थ्यो, लगायत थुप्रै भाइ बहिनीहरू हुनुहुन्थ्यो। अहिले त विभिन्न पेसा व्यवसायमा अहिले त ठुलो भइसक्नुभयो होला, किनभने त्यो धेरै अलि अगाडिको कुरा पनि हो। र त्यसैसँग सम्बन्धित हामीलाई स्कुल प्रतिनिधिको रूपमा हामीलाई सहयोग गर्नुभयो हाम्रो पुष्प भण्डारी सरले, धेरै सहयोग गर्नुभयो। एकदम असल मान्छे, असल साथी। उहाँसँग थोरै कुराहरू गर्छु है त। सर नमस्कार, के छ कुरो हालखबर?
हजुर नमस्कार। ठिकै छ।
के हुँदैछ आजभोलि, के गर्दै हुनुहुन्छ
ठिकै छ, पढाउने कामै हो।
अहिले? तपाईँ त उतातिर गोकर्णमा आयो भने धेरै वर्ष भएन, अब थकाइ लागेन सर?
गोकर्णमा आएको छु। हजुर। के त पढाउन थकाइमा लाएर होला र।
पहिला त्यो सुन्ताखानको स्कुल त पहिला त्यहाँ माथि पहिला यतातिर थियो, अहिले यतातिर बनाएको छ नि होइन?
हजुर हजुर।
तपाईँ त्यो बिल्डिङ बनाइ छोड्नुभयो कि के?
बिल्डिङ 72 सालको भूकम्प पछाडि बिल्डिङ बन्यो।
ए ए
म 76मा सुन्ताखान छोडेँ, 7 वर्षमा।
ए अनि अरू नयाँ कुरा के छ घरतिर? भाउजूहरू
सब ठिक छ, सब बेस्ट छ।
सामाजिक कामहरू पनि चल्दैछन् अलिअलि होइन? बुवाको कस्तो?
बुवा पनि ठिकै हुनुहुन्छ, हिँडडुल गर्नुहुन्छ।
एकचोटि त बिचमा बिरामी हुनुभएको थियो, त्यो ठ्याक्कै टाइमिङ थाहा नपायो त अप्ठ्यारो हुन्थ्यो।
हजुर हजुर, त्यस्तै छ।
अनि अरू के छ त? अनि सुन्ताखान त के हो यार, पुरै यो त न्यु रोड जस्तो हुन थालेछ त अहिले त है।
सब धेरै चेन्ज भयो नि सुन्ताखान त अब।
यो खेतमा त पहिला, यो खेतहरूमा त पहिला त पुरै घरहरू त एउटै थियो नि त हामी आउँदाखेरि त यार।
छैन छैन,
यो पुरै यहाँदेखि उहाँसम्म सबै उ थियो नि।
पहिला हामी गोकर्णबाट हिँडेरै सुन्ताखान पुग्थ्यौँ है।
त्यही त क्या अचम्म लाग्यो मलाई त यार, यो त ओहो कति धेरै प्रोग्रेस, कति धेरै घरहरू भएको।
हजुर,
ए
सहरीकरण बढ्यो,
त्यही सर, हामी एउटा त्यो बाबुको सानो समस्या परेर आएको। अब सरले चाहिँ अब नै अब तपाईँसँग भेटेर तपाईँ गरिहाल्नुहुन्छ नि, अब यहाँको लोकल मान्छे सबै, अब अरू केही लेनदेन छैन के अरे, अब त्यही यसो कुराकानी गर्ने त हो।
समस्या समाधान होला होइन। हजुर हजुर,
अनि अस्ति ठाकुर सर पनि, ठाकुर सर तपाईँहरू सँगै पढेको साथीहरू होइन?
मास्टरसँग गरेँ।
ल सर, खुसी लाग्यो एकदमै, भेट एकदमै खुसी लाग्यो हजुरसँग भेट भएर, लङ टाइम ब्याक।
हस् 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 हस्, एकदम हजुर।
ल है त सर। के के बनाउँछु भन्नु त अलिकति भन्नु यसको बारेमा।
यो चाहिँ अब पात बही भयो। अब माथिल्लो पातहरू फुलमा टाँस्ने, यो माथि चोसमा बनाउँछ।
ए सर भेरी गुड हो नि हजुर। हेर्नु त यस्तो चेन्ज भएछ यार यो ठाउँ त है। म त
घरै थिएन नि अन्त कति चाहिँ त 10 वर्ष हामी अस्ति हिँडेको नि त, हामी हाइकिङ गएको यहाँबाट
तारेभिर है, त्यतिखेर मैले त्यहाँ काम गर्दाखेरि त तारेभिरमा त केही त थिएन त अनि है, सबै त्यो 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 कुमारी नानीहरूको घरमा गएको थिएँ म एकचोटि।
पुरै भिआइपी पुरै रिस उठ्छ।
अहिले त के भयो के भयो
कुमारी बहिनीको लिने भनौँ न।
कुमारीको नम्बर छ तपाईँसँग? कुमारीको नम्बर छ?
कुमारी हुने
कुमारी लामा भन्ने त्यो एउटा नानी, उहाँ सरले
कुमारी कुमारी भने चाहिँ पारी भएको गुटको होइन?
होइन, माथि गएँ त्यही राजेशको हो,
राजको घरबाट तल्लो घर। ए कुमारी कुमारी
अन्त होची मान्छे थियो नि।
त्यसको नम्बर छ?
कहाँ छ र यति बेला नम्बर?
हुन त पछि गरौँ तपाईँ। दाजु चाय मिठो चाहिँ छ नि, सुन्ताखानको चाय।
ठिक छ चाहे।
अनि भाउजू नमस्कार। ल भाउजूको यो चिया खाना आइपुग्यो, के के पाउँछ त हजुरको यो होटेलमा?
अहिले होटेलमा अब यस्तो chowmein, pork chowmein, veg chowmein, चिया, चना तरकारी सबै पाक्छ।
हजुर। ए हजुरहरूको घर पनि पहिला तारेभिर नै नि?
हो त, हाम्रो घर तारेभिरै हो, म तारेभिरको मान्छे नै हो।
ए पहिला यो सुन्ताखानसँग म पनि जोडिएको मान्छे, तारेभिरतिरको बच्चाहरू मैले पनि पढाएको।
हजुर। अँ।
अनि त्यही क्रममा चाहिँ आज यसो घुम्दै घुम्दा भेट भयो, तपाईँलाई खुसी लाग्यो, कस्तो राम्रो काट्नु भएको।
Thank you, thank you.
ल ल तपाईँको यो गोकर्णबाट ठ्याक्कै सुन्ताखान जाँदा यो बाटोमा तपाईँको नाम के भन्नुभयो?
मेरो मनिषा श्रेष्ठ।
मनिषाजीको यहाँ होटेल छ, ताजा खाना पाइन्छ, राम्रो ठाउँ छ, तपाईँहरू पनि आउनुहोस् साथीहरू है त।
पाइन्छ।
ठ्याक्कै गोकर्णबाट अगाडि आउँदाखेरि बाटोमा पर्छ।
छ चिया हजुर, thank you.
र ल धन्यवाद हजुर। म यो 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 हामीले यो अर्डर गरेको यो दुध चिया यो खाने भनेको है।
ए हस्, ओके।
यो सफा होटेल छ। अहिले हामी यहाँ साथीहरू यहाँ आइपुगेको। सुन्दर, तिमीले त के हो, तिमीले त पुरा दिँदैछ त हो। चाउमिन ठिक छ, मिठो छ?
एकदम स्वादिष्ट।
Wow, very good. केटो त फेरि चाउमिन लभर हो नि त फेरि। होटलमा त्यो स्कुल बाहिर त चाउमिन र चाउचाउ मात्रै खाएको 10,000 बिल तिर्ने टोली हो।
यो भाइ चाहिँ बस्ने चाहिँ तपाईँ कहाँ?
हजुर हामीसँग हो, हाम्रो स्कुलको प्रिन्सिपल सर उहाँ।
उसलाई चाहिँ हामीले 72 सालमा 73 सालको सुरु सुरुमा होला, वैशाखतिर आयो हुनुपर्छ। यसलाई चाहिँ हाम्रो बस स्कुलको बस ड्राइभरले बाटोमा भेटायो। भेटाएपछि अब के भेटायो, कसरी भेटायो, अनि आयो। अब यसको बारेमा पनि थाहा हुँदैन, स्कुलमै बस्ने व्यवस्था मिलाइदिएर, खाने व्यवस्था चाहिँ मिलाइदिएर बसमा हिँड्न थाल्यो। अनि हुँदा स्कुलको पिएन कोच पनि काम गर्न थाल्यो। गर्दा गर्दै अनि तेरो बाबा मम्मी छोरी भएको नागरिकता त चाहियो नि त। अब अहिले त स्यालेरी भएको त्यहाँनिर हुनुहुन्छ, अब नाता खाता खोल्न पाएको छैन, केही पनि छैन होइन। अब उसको स्यालेरी पनि ब्याङ्किङ गर्न पाएन, केही गर्न पाएन। अनि ड्राइभिङ सिकेको छ, गाडी सबै चलाउँछ, लाइसेन्स बनाउनु पाएन।
ए ड्राइभिङ साइभिङ सब
सिकेको छ, के सबै चलाउँछ, अब ड्राइभिङहरू गर्न पाएन होइन। अब केटोलाई व्यवहारिक थिएन। अनि यसलाई यसले एकजना बाउ भनेर यो पछि गएपछि देखायो। त्यसमा मैले कुरा गरेँ, अब यो यसको नागरिकता बनाइदिनु पऱ्यो भने अर्को दाइ भनी देखायो। अब यसको त अब हामीलाई थाहा छैन यसको बाउ को हो। हामीसँग पछि आएको बेलामा
तपाईँको पनि तारेभिर हो? ए, तपाईँको शुभ नाम?
राजु श्रेष्ठ।
राजु श्रेष्ठजी। तपाईँ के गर्नुहुन्छ?
म ठेक्काबाट गर्छु।
ए, ठ्याक्क पक्का। अब हाम्रो अर्को पनि यहाँ साथी पनि त्यही
ए
गर्नुहुन्छ। ल मित्र, तपाईँको होटेलको विषय पनि हामीले थोरै भित्र गएर भाउजूसँग कुराकानी गऱ्यौँ, खुसी लाग्यो। राजुजी उसमा म पहिला यसरी जोडिएको यहाँ सुन्ताखानमा चाहिँ पहिला म नाटकको मान्छे, पहिला सुन्ताखान स्कुलमा
ए तपाईँलाई मैले कता कता देखाए जस्तो लाग्छ।
5 वर्ष जति मैले यहाँ बच्चाहरूलाई गरेको। अहिले तपाईँलाई याद छ भने यहाँको बच्चाहरूले तपाईँको नाटकको कामहरू थुप्रै गरेको। त्यसपछि तपाईँको काठमाडौँबाट महोत्सव गरेको थिएँ मैले यहाँको बच्चाहरू लगेर। तारेवीर भन्ने नाटक मैले आफै लेखेको नाटक हो, अनि त्यहाँ गरेर उ गरेको। अहिले म खासै कलाकार थिएटरको मान्छे।
त्यही त कलाकारतिर कता कता देखाएको जस्तो लाग्यो।
अनि तपाईँको त्यो अघि सरले भन्नुभयो नि, अब हामी कहाँ आएपछि टेक्निकल समस्या त्यति मात्रै हो कि अरू चाहिएको केही पनि होइन उसलाई भित्र। अब त्यो अब अहिले भनौँ न उसको स्यालेरी आउँछ, उहाँको नाममा एकाउन्ट छ, अब मिलेन नि त त्यो त, अब इथिकल पनि भएन, हेर्नु पनि त चलाउँछ, अब त्यो लाइसेन्स छैन टाइपको भएपछि अब केही गरिदिउँ, बिचरा कल्याण गरिदिउँ भनेर हो। ए अरू त ठिक छ मित्र।
एकदमै
तारेभिर त अहिले है तपाईँहरूले के व्यवसाय गर्नुभएको छैन त्यहाँ?
छैन, मेरो त घर मात्रै छ त्यतिकै।
पहिला त केही थिएन, अहिले त त्यति भइसक्यो तारेभिर त हो। ल धन्यवाद मित्र, भेट भयो है। उहाँ निर्माण व्यवसायी साथी भयो अहिले। र अहिले हामी, मैले तपाईँहरूलाई पहिला पनि भने, अहिले हामी सुन्ताखान जर्नीमा छौँ। अलिकति सामाजिक काम, अलिकति व्यक्तिगत कामहरूका कुराहरू त भइ नै हाले, र सँगसँगै साथीभाइ भेटघाट, यी सबै कुराहरू यतिखेर यहाँ चल्दैछन्। चिया पनि आयो होइन भाउजू? ल ल, thank you so much हजुर। मिठो छ चिया। हो हाम्रो पुष्प सर, उहाँ साथीहरू भयो भइहाल्यो। ल त, ल मित्र, ल thank you so much, भेट भयो तपाईँसँग। ठिक छ सर, ठिक छ, thank you so much.
मैले पठाइदिएँ मनिष मेसेन्जरमा।
त साथीहरू, अहिले यतिखेर हामी अब यहाँबाट फर्किँदैछौँ। खासमा हाम्रो सुन्दर लामा भन्ने हाम्रो एकजना बाबु छ, ऊ चाहिँ आइडेन्टिटी लेस थियो, त्यसैको एउटा अभिभावक खोज्ने भनेर हामी यहाँ आएको। उसको नागरिकता बनाउने कुराहरू पनि सँगसँगै हो र त्यसैसँग सम्बन्धित भएर यहाँ चाहिँ हाम्रो पुष्प सर मार्फत धेरै साथीहरूसँग भेट भयो। स्थानीय उसको पहिचान त खोल्यो, तर उसको बुवा नआउनु भएपछि अहिले हामी यहाँबाट फर्किँदैछौँ। सायद चाँडै उसँग हाम्रो भेटघाट हुन्छ र सन्दर्भ त्यही नै हो। र यो सँगसँगै अहिले म पनि जान्छु। आजको यो यात्रा, यो घुमफिर, यो भेटघाट, यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। अर्को सन्दर्भमा फेरि भेट्छु है त मित्रहरू। नमस्ते, बाई बाई।